निलो निलो आकाश, सेतो सेतो बादल, हाम्रो खोला हाम्रो नहर हरियो हरियो छ। ओहो, बरु एरिया आज त नहर पनि सानो सानै छ यार। ऊ यहाँबाट पहिले यो ठाउँबाट चुप्लुङ चुङ डाइभ हान्थ्यो। रोड पुल त अब कम्प्लिट त कम्प्लिट भयो, फिनिसिङ गर्न बाँकी छ। ऊ त्यहाँको फेरि त्यतातिर पनि आइकनिक ब्रिज बनाउँछन् भन्ने सुनिरहेको थिएँ। ओइ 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 ओइ, कता हिँडेको। Happy home Thakali kitchen and lodge रे बा। कन्ट्रास्ट हेर्नु, कन्ट्रास्ट, निलो आकाश बादल र यतातिर है कति दामी देखेँ। गुड मर्निङ साथी, हाम्रो बेगनास गुड मर्निङ। ठ्याक्कै 12 बजेछ। बेगनास ताल नहर छोक ठ्याक्कै यो पानी देखेपछि चुम्लुङ्ग डाइभ हान्न मन लागिरहेको छ। हुन्छ त शनिबार भोलितिर गएर डाइभ हान्ने। आज फ्राइडेको दिन, आज पौडी खेल्ने रुटिन परेन। पुल, आकाश, नहर चोक, यहाँ नान खाने पसल दिएर के गर्यो मोरले आजकल नानै बनाउन छोडेछ। ओ ल हेर्नु मेरो भान्जो केटाहरू, मेरो ए भान्जो रे, ए अङ्कल पऱ्यो म त। भान्जो त ऊ भित्र। ए यहाँ चाहिँ हाम्रो दाइहरू सुरु गरिसकेको छ पहिल्यै। यहाँ बियर ओपनिङ भयो। यहाँ हाम्रो भान्जो केटीहरूले आज यहाँ ओपनिङ गरेछन्। ए स्वरूप ल हेलो भन्छ। ए यहाँको साउजी बन्यो हाम्रो केटाहरू। ल स्याबास, एसएलसी 12 पास गरेर केटाहरूले बिजनेस सुरु गरेछ। यहाँभित्र चाहिँ हाम्रो अर्को भान्जो छ। ए रोहित हेलो भन। यो केटा यहाँ पनि आइज त हेल्पर। ए ल सही सही छ। डह्रो ऱ्याप हानेर बसिरहन्थ्यो र यहाँ काम पाएर ठिक छ। के भन्दैछ कान्छा आज? बर्गर। यहाँ हाम्रो भान्जो केटीहरूको ओपनिङ, सानो रेस्टुरेन्ट खोलेछन् है। त्यसको त्यो लुक्नुपर्छ नि कान्छा। देख केटाहरू त्यहाँ बियर पिन्छ नि, नदेखा भन्छ यार। त्यो साउजीहरू पनि बियर डराउँछ नि त्यो यहाँ मुखबाट। हाम्रो यहाँ भान्जोहरूको ओपनिङ भइरहेछ होइन। त्यो बेकरी आइटमहरू राख्छ राख्नु बाबु?
हजुर राख्छ कि अहिले बनाउनु भएन।
अहिले बिस्तारै बिस्तारै पछि पछि होइन। अहिले चाहिँ हामी पनि उता उता त्यो हड्डी लिन जान्ला है। पहिला त्यता गइन्छ नि, आएर भरे भरे यसो आएर आज यहाँको मेनु टेस्टिङहरू छ, आएर मेनु टेस्टिङ गर्नु होला। चलो भान्जो केटाहरू यो कामहरू छ है, सानै उमेरबाट गरेको जाति हुन्छ क्या। ल केटाहरूले आज ओपनिङ गरेछ होइन, ठिकै राम्रो गरेर सानो सानो उमेरमा कामहरू गरेको जाति। ओहो माथि जाउँ, माथि लिएर आऊ त ब्याग जाउँ। एउटा ब्याग त माथि नै छोडेर आज। Let's go. पहिला बाइक फर्काऊ। मान्छे त भुलक्कर त लास्टै भुलक्कर छ, सामानहरू आफ्नो त्यहाँ छोडेर आएछ। ठाउँ राम्रो छ यो, ठ्याक्कै लोकेसन ठ्याक्कै बिच सेन्टर पोइन्ट छ यो नहर चोक। बेलुका बेलुका मान्छेहरू पहिला उ त्यहाँ एउटा सानो भाइले यहाँ झिरसिर पोल्थ्यो यार, ठ्याक्कै अरू पुल बनिदियो, पुल बनेपछि अब उनीहरू पसलै छोडेर हटेको छ है। पानीपुरी त्यहाँ बेच्थ्यो, त्यहाँ झिरसिर हुन्थ्यो। भान्जाहरूलाई पनि त्यही सजेसन गरेर आएको कि हल्का झिरसिर पनि पोलिरह यहाँ है भनेर। Let's go, let's go. हड्डी खान जाने है। ओ अलिकति हड्डी बोकेर लिएर आउनु पऱ्यो क्या। हड्डी ल्याउने राख्ने होइन फ्रिजमा। अनि कहिले कहिले बाबाहरू नै, बाबा धेरै त खानुहुन्न, एउटा मात्रै चाख्नु चाहिँ। म पनि कहिले कहिले यसो मुकबाङको भिडियोहरू बनाइराख्नुहुन्छ क्या, काम लाग्छ, रमाइलो हुन्छ। धेरै त खान सकिँदैन, तिन चारवटा चाहिँ सुलुप सुलुप तान चाहिँ मजा आउँछ हौ होइन। दामी चाहिँ मोमो सोमोमा हालेर नि खान मजा आउँछ। यदि यो रामबजारमा हेलो यदि रामबजारमा यो हड्डी खाने ठाउँ पत्ता लगाउनु छ भने ठ्याक्कै रामबजार चोकबाट, ऊ त्यो चोकबाट सुरु आउँदै हेरेर दुईवटा यस्तो भनौँ न नो पार्किङ साइन हेर्दै आउनुपर्छ राइट साइडतिर। त्यति हेरेपछि हाम्रो फेमस बोन मेरो पाउने पसलमा आइपुग्छ हौ। आज घर हड्डी लाने, आज यहाँ बसेर खानु भन्दैन हड्डी लान्छु भनेर आइरहेको कि यसो काँचो नपकाएको हड्डी लिएर जाउँला। आज त छिटो छिटो पाकिएछ, अरू बेलामा त 2-3 बजीसम्म टाइम लाग्थ्यो भन्दै थियो, आज चाहिँ जस छँदो रहेछ। अहिले पछि आएर खाने। आज चाहिँ त्यही यसो कोरियन खाने भन्ने प्लान छ हौ, त्यतातिर गएर कोरियन खाएर आउँला हल्का फुल्का, यहाँ हड्डी चाहिँ खाउँला। आज फेरि हाम्रो त्यहाँ भान्जोहरूको पनि गएर हल्का अब यसो ओपनिङको हल्का मुख मिठाई त गर्नु पऱ्यो नि होइन। केटाहरूले भर्खर नयाँ नयाँ रेस्टुरेन्ट खोलेछन्। ए हेर यहाँ गाउँले बहिनी, यहाँ गाउँले डेरी भन्ने कहाँ हो? गाउँले डेरी। ए त्यहाँ छुर्पी सुर्पी के के पाउँछ भने। अँ यहाँ गाउँले डेरी त्यहाँ नि छुर्पी पाउँछ कि यतै यतै हुनु त। ए गाउँले डेरी यहीँ पो रहेछ, साइडमा लाएर राखिदिन्छ। रप्पा रामबजारको इन्टरसेक्सन यहाँ छ। यहाँ के पाउँछ भनेर म एकछिन एकछिन त्यहीँ राखेको छोड्दै। एउटा हामी सब छुर्पी छ।
छुर्पी छ। कस्तो?
ए यही हो, मिठो छ।
यही हो छुर्पी। हजुर, एकदम मिठो छ। साह्रो पनि भन्न मिल्दैन, कमाउनु भन्न पनि मिल्दैन।
अँ होइन, छुर्पीहरू
तपाईँलाई चाहिँ मिडियम साइजको छ।
कसरी यो?
त्यो 120।
120। छिर्कानीको रहेछ अलिअलि राम्रो। आजकल चबाउने बानी लागिरहेछ त्यो यसो नर। यो चाहिँ हाम्रो मान्ना किम्बाप। यहाँको मेन्युहरू त्यति साह्रो धेरै त नरहेछ है, अलिअलि मात्रै रहेछ। ए रबोकी तोबोकी कोरियन रामायण रामेन त कति खाइरह्यो नि, घरमा खाइरहन्छ त। तर म चाहिँ हेरेँ किम्बाप चाहिँ मनपर्छ हौ। ल हाम्रो सेफहरू, उहाँहरू हाम्रो सेफ हुनुहुन्छ चाहिँ। अब अहिले कोरियन फ्राइड चिकन चाहिँ एउटा एड गर्दा राम्रो हो, त्यो राम्रो हुन्छ होला।
फ्राइड चिकन भनेको झन् मिठो हुन्छ। Really good. हुन्छ।
म प्याक गरिदिन्छु।
उनीहरूलाई सस चाहिँदैन, तर उनीहरू अब खाने तर
ओ
ए
12 बास्केटसम्म मात्र लाने खानेहरू। So,
अँ, तर गर्नुपर्छ।
okay.
ए ए ए यो प्याकिङ हो हाम्रो।
Okay, गर्न
हजुर,
ए ल, ए
उनीहरू 12 basketsमा खान मन लाग्छ। So,
प्याकिङहरू गऱ्यो भने यसरी जाँदो रहेछ है यहाँ।
लिएर आइदिउँ, लिएर जानुहुन्छ?
yeah. No, तर उनीहरू सस खान्न, नदिने, वेस्ट नहोस्।
नदिने। Thank you.
Thank you.
खेर किन फालिराख्ने नि
हुन्छ।
Okay.
र के भिडियोमा अलि हट्टाकट्टा देखिनुहुन्छ र म त त्यस्तै सोचिरहेको थिएँ, तर slim.
के भिडियोमा? ए ओ हेर्दा fit and Fry स्लिम।
हजुर, यस।
तेरि हाम्रो बहिनीहरूले हँसाइदिनु, हेर्दा झन् रियलमा मान्छे त लास्टै ह्यान्डसम देखिन्छु पो भन्ने नि त। राम्रो राम्रो। ल हाम्रो बहिनीहरूको सुसी, ए सुसी रे किम्बाब खान जाउँ। Next time Korean fried chicken पनि बनाउनु, खाना होला भयो मिल्यो भने।
जाडोसम्म सक्ने योजना छ, यता पनि अझै डेकोरेसन गरेर।
अँ अँ होइन, तर अहिले धेरै आँट नगरी एउटा फ्राइड चिकन चाहिँ सायद मान्छेहरू खोज्छन् कि भन्ने कुरो हो।
खोज्न त धेरै हुनुहुन्छ, चिकन चिकन केही आइटम छैन मासुको भन्ने।
अँ हो त नि, सबै मासु खाने मान्छे छन् है।
भोलि पोर्क सोर्क सबै खानुहुन्छ, त्यही भएर झन् पोर्क आइटम छैन भन्नुहुन्छ कसैले कसैले।
अँ ए त्यो वाला है, त्यो सेकेर खाने कि कोरियन ऱ्याप गरेर खाने हो त्यो, के अरे के भन्छ त्यसलाई, सङ्गेप्साल हो।
सङ्गेप्साल चाहिँ गाह्रो छ यहाँ राख्न, त्यसमा धेरै त्यो साइड डिस नि चाहियो, फेरि यो टेबल अनुसार यो चुलोहरू पनि लैजानु पर्यो, त्यही भएर।
गाह्रो त है, ठाउँ छैन है। अँ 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 त्यही त त्यही। तर फ्राइड चिकन चाहिँ गरेर नै राम्रो हुन्छ होला बहिनीहरूको।
हवस् हुन्छ।
ल हाम्रो ड्रिङ्क्सको स्प्राइट र के छ, एउटा कोक गरौँ।
स्प्राइट एउटा गरिदिने।
अँ छुर्पी छुर्पी खानु दाँत बलियो हुन्छ कि, खानुपर्छ। अझ सानो कता
मिठो
चपाइराख्ने है।
राखिदिउँ।
दाँत बलियो बनाऊ, यो चाहिँ एउटा दाँत बलियो बनाउनु, दाँतको मजबुतीको लागि चाहिँ एउटा दामी एक्सर्साइज हुन्छ अरे।
तल बस्नु, मलाई एउटा दिनु ल।
जति साह्रो बनाउँछ नि होइन, हाम्रो दाँतहरू पनि त्यतिकै तिखारिँदै जाँदैछ अरे।
तल पछि मलाई एउटा दिनु ल।
यो ठाउँतिर खैरेहरू टन्न घुम्दा रहेछन्। अहिलेको खैरेहरू यताको हस्पिटलमा काम गर्दैछन् है, काम गर्ने मतलब हस्पिटलको डक्टरहरू रहेछ। नेपालीहरू कति आउनुपर्छ मान्छेहरू। हामीहरू सबै इङ्ग्लिस बोल्नतिर तम्सिन्छ, अर्को नेपाली खैरेहरूले नेपाली बोलेको कस्तो राम्रो लाग्ने। यो हो तोबोकी। यो कोरियनको प्लेटिङ स्टाइल कति राम्रो देखेन है होइन, चिटिक्क परेको। यहाँ चाहिँ हाम्रो सुसी, हामीलाई सुसी बनेर आउँछ, तर किम्बाप रे। यो चाहिँ किम्ची सलादहरू होला, यो चाहिँ सोया सस। अब दुविधा आउँछ छक्के, यसले खाने कि हातले खाने? यो त हातले खाने यार, यो यत्रो ठुलो समात्नलाई अप्ठ्यारो हुन्छ। ओइ ओइ ओइ, पत्ता फुस्किन्छ। यी कति राम्रो चिटिक्क देखेछ है। ल चेस गर। ओइ ओइ, फुस्क्यो फुस्क्यो फुस्क्यो। चेस खाइदे खाइदे खाइदे, कप्प मुखमा खानुपर्छ नि। टुनाको मिठो छ है। के भयो टुना किमा मलाई राम्रो लाग्छ। यो चम्चाले समातेर खानै सक्छ, फुस्किन्छ फुस्किन्न। ए मुलाको किम्ची रहेछ क्या हो।
हेलो दाइ, मैले हजुरको भ्लग हेरेर हुन्छ कि।
हेलो, यसो भिजिट गर्न आएको कि?
ए अँ, म चाहिँ यता बस्छु, हेरेर जहिले हेरेर हुन्छ कि।
ए ए thank you thank you. हस्, के भयो? होइन
ढिलो खिच्नु भनेको
अहिले रोक न। होइन यार, यसले त बिग्रिन्छ।
मलाई खाइसक्यो।
यसरी खाने जस्तो जे भए पनि।
नेपाली स्टाइल।
मान्छेहरू कस्तो राम्रो, कस्तो टाइट फिलिङ हुन्छ होइन, हाम्रो घरमा बनायो भने अलिक उसो हुन्छ। हो मैले भने होइन,
होइन चिप्लेर हो,
फुस्किन्छ अनि त्यसरी फत्त खस्छ। अनि यो चम्चाले समातेर अलि आउँदै आउने हातले हो त्यसरी समातेर भनेको थिएँ, चिप्ले नि के।
होइन चिप्लेर
यो चाहिँ के रहेछ? स्विट सोया सस होला है।
सोया सस हो।
यसो समात्दा आउँदै आउँदैन कि फुस्क्यो, आधी त फुस्किसक्यो कि
ल खा, अघि त भएको थियो। ए यस्तो थियो नि।
त्यहाँ त पुरै फुस्के फिलिङ उसै फुस्कियो नि त, हुँदैन छोड्दै हो। त्यसो च्याप्प समात, यसो गर यसो गर, ए हेर सबै यहाँ मेरो नै खस्यो, मेरो नै पुरै खस्यो नि यहाँ।
ए बाँडा खानु न।
यो भने चाहिँ मलाई सिविडको टेस्ट कस्तो मनपर्छ क्या, नुडी
नुडी
खुब मजा आउँछ म त। यसरी समातेर यसरी खान सक्दिनँ यार।
हुन त चिप्लेर।
तर कोरियनको खाना नै भात सात त टन्न हुन्छ, चामल हुन्छ है, राम्रो राम्रो खाना हो। यो तोबोक्की म त्यति साह्रो इन्ट्रेस्ट लाग्दैन, कहिले कहिले ससाहरू मगाइरहेको हुन्छ त्यही भएर। तातो हो, कोही कोही ठाउँमा यस्तो गुलियो बनाउँछ होइन, तर यहाँ चाहिँ अहिले धेरै त्यसो गुलियो नहालिदेऊ भनेर।
ठिकै छ, पिरो पिरो ठिक्क।
कोरियनले खुब गुलियो सुलियो खाँदो रहेछ नि खालि।
यो उस चिप्लो जान्दैन।
यो चाहिँ चामलको बन्छ होइन, चामलको मात्रै, चामलको पिठोको।
चामलबाट बनेको
र हामीले घरमा पनि बनाइसक्छ होला है।
बनाउनु छ।
गाह्रो छ, हेर्दा सजिलो लाग्यो तर बनाउन गाह्रो हुन्छ।
खै
अन्डा उठाऊ बरु, यो चम्ची खानु।
खान्छु पख न, पहिला अन्डा उठाउने होइन।
यहाँ जम्मा चारवटा मेनु मात्रै रहेछ। कोरियन फ्राई चिकन भयो त त्यो खान्थ्यो न, यो खायो एउटा। ल साथीहरू खाइयो। यहाँ चाहिँ कोरियन टुना र भन नुरी कस्तो दामी लाग्छ म त। है धेरै मेनु छैन, अरू पनि खान्थ्यो, तर next time Korean fried chicken भए चाहिँ खाना होला। अरूभन्दा यहाँ 12 बास्केटमा एउटा चिज पाउँछ भन्ने सुनेको थिएँ मैले। 12 बास्केट यहाँ चाहिँ एउटा चिज केक रहेछ एउटा। ल चाह धेरै भयो चिज केक नखाएको। ओ हो हो, ल ल ल, ए ल ल ल ल, बरु हुन्छ हुन्छ हो, त्यसो बरु कोपार्ने हो, त्यस्तो गरिदिए हुन्छ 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 होइन, यति यति भयो हुन्छ। हाफ गरिदिउँ मान्छे। त्यहाँ अघि सिसाबाट हेर्दा त चिज केक त ठुलो देखेको थियो, त सानो रहेछ त। ओहो वाह, चिज केक नखाएको धेरै भयो थियो, तर हेर्दा राम्रो कस्तो त्यो जापानिज त्यो फ्लफी केक जस्तै। ओहो चिज केक भनेर कस्तो स्पन्ज, चिज केक पनि कस्तो स्पन्ज जस्तो देखिरह। चिज केक त राम्रो छ, दुटो त्यो अमुल चिजको त्यो फ्लेभर हुन हो त्यस्तो जस्तो छ। स्विटनेस चर्को छैन, अमिलो पनि खासै त्यसो भनौँ खासै टेस्ट आउँदैन, तर त्यो चिजको फ्लेभर चाहिँ राम्रो छ। फ्लफी भनेर अलिकति मैदा सैदा हालेर यो होला हौ, तर तैपनि राम्रो त कस्तो राम्रो फ्लफी देखायो, टेस्ट चाहिँ राम्रो छ।
फ्लफी भएको।
खासै चिज केक त्यही छ फ्लफी फ्लफी। यो त त्यो यो चाहिँ त्यो जापानिज एउटा हुन्छ है चिज, जापानिज चिज केक हुन्छ, जापानिजहरूले एउटा बनाउँछ हो त्यस्तो त्यस्तो कि डिटो कस्तो त्यस्तो राम्रो देखिरहेको। यो हड्डी हामी ओ ल साह्रै चिसो रहेछ हौ।
के नि ल, ए के नि होइन, यो नर्मल छ।
आज पनि हड्डी मस्त खाएर आइयो, ल खाएर आएर खाना आइयो। ओ ओ बहिनी यो सिटी लाउँछ पहिला लाउँदैन है? सिटी लाउन त कति पो अट्छ फेरि कुकरमा होइन, ला त फेरि प्यात्तै झर्ला होइन।
उनीहरूले
र पाक्नलाई चाहिँ एकदम टाइम लाग्दो रहेछ, 2-3 घन्टा नि मा नि राम्रोसँग अझै उस नहुँदो रहेछ।
सिटी नलागेर
यो पाक्न 3-4 घन्टै लाग्दो रहेछ क्या।
ए त्यो पाँच पकाउँदा हो। त्यसलाई हो, ऊ त्यो निकाल न।
ओ ओ ओ ए
आयो।
आऊ बाबु खाने हड्डी खाने।
तपाईँलाई टिभीमा तपाईँलाई देखेँ नि।
टिभीमा देख्नुभएको थियो हामीलाई हो? खोइ हेलो भन्नु ल, हेलो भन्नु नि त, हेलो ल।
टिभी पनि आउँछ, भरेकोमा आउँछ है।
बिचरा। यो चाहिँ के हो कलेजो जस्तो?
यो मासु। ओ ओ ओ ओ
ओ भाइ, ए आधा प्लेट पनि कति धेरै देखेको भाइ।
कति धेरै हो त नि आधा प्लेट।
अँ त नि। ए आमा।
ल तिमी आधा प्लेट झन् थोरै खान्छ भनेर आधा प्लेट मगाएको त। ल बहिनीले त आधा प्लेट कति धेरै हालेर दिए। म अब यो हड्डीहरू यस्तो अब त्यो पकाउने बेला यो नसाहरू हुन्छ नि त सानो सानो, तर पकाएपछि यस्तो नरम हुन्छ।
बहिनी पेपर देऊ न।
हल्का नुन चर्को भएछ क्या हो, ठिकै छ। आज बिहान अलि नुन खाएन अलिअलि। आहा, यो हड्डीसित बोन म्यारो भन्दा नि यस्तो यो पनि खानु खुब मन आउँछ। सुपहरूमा यसरी हड्डीको सुपमा चाहिँ यसरी अचार हालेर खानुपर्छ है।
सबै खस्यो।
अलिकति यसमा हालौँ न थुक्पा के सुप र
त्यसरी मिठो हुन्छ र?
ल यो फ्राई झन् फ्राई गरेको चाउचाउ यो सुपमा हालेर खानुपर्छ, कति मिठो हुन्छ थुक्पा।
त अचार पनि हाल न। अन्त अचार बिनै मिठो भएको भाइ। अचार बिनै मिठो।
अचारसित मिठो हुन्छ नि।
अचार बिनै मिठो क्या।
चाउमिनमा त म त के अरे केचप हालेर मनपर्छ।
हो।
झन्
अलिकति हेरेर त हाल्नु न है। आँखामा लाग्यो, आँखामा पऱ्यो।
के भयो? आँखा लाग्यो रे, परेन होला।
अब उतापट्टि फर्केर गर्न हो।
अब म यति तान्छु।
तान्नु होइन न, त्यो उसलाई आयो नि। ए आँखा पोल्यो भाइ।
यो त ठिकै, धेरै पनि खानु न होइन, एक दुई पिस खाएपछि।
मताउँछ नि। फर्को।
सर्किरा यस्तो चिजहरू चाख्ने चिज हो क्या। 5 स्टार डेलिकेसी हो नि यो पनि।
गर्नु हो कि किन है मलाई? हुन्छ हुन्छ होला। ओइ
Let's go हो त साथीहरू। अब चाहिँ हामी चाहिँ भान्जोको कस्टमरलाई यसो अब बोनी गरिदिउँ न कि निरज फ्रेस हाउस, यो सबै मिर्चा पाउने ठाउँ।
आज बन्द होला।
म सबै सोधिरहेको थिएँ युट्युबमा भिडियो छ गएर हेर भनेर मान्छेहरू।
जानु
जाउँ हेर।
ए कस्टमर पोको।
ल हाम्रो भान्जोहरूले चाहिँ राम्रो काम गरेछ नि, चिटिक्कको मेन चोकैमा बिजनेस स्टार्ट गरेछन्।
ओहो, अरू भन्दैन फ्रिज देखेर यहाँ चिसो उसवाला छैन, हाफ बोतल छैन।
पानी ल्याइदिनु न बाहिर।
गोर्खा रहेछ, ए यतातिर रहेछ नि त। एउटा मिनी बोतल चाख्नु पऱ्यो। ल यहाँ केटोहरूको मोमो बनाइराखेको रहेछ, मोमो यस्तो चाखौँ।
12 बजी पानी त भब्बा हुन्छ नि। कस्तो
चिकन मोमो अहिलेको त राम्रो छ। अहिले
ठुलो होइन।
म फेरि लिटल पोखराको मोमो हो कि होइन, म खान सबै, म अर्को उस खान्छु। कसरी कति रुपियाँ प्लेट दिएछ बाबु? कसरी प्लेट गरे मोमो?
दाइ पानी हालिदिनु
140 गरेको सुरुमा 100 राख्ने थियो, 100 फाइदा कति हुन्न भनेर 140 नर्मल राखेको थियो।
हुँदैन नि त्यति बेला त।
बोर्ड फेरि त्यो बनाएको थियो कि।
ए मेनुहरू गराउनु
अहिलेको मोमो राम्रो छ। अहिलेको मोमो ठिकै हो, 140 150 ठिकै हो।
मिठो बना।
यतिको त राम्रै हो, अहिले राम्रो।
पेट भरेर होला।
चिकन मोमो कि बफ मोमो हो?
चिकन हो सबै।
चिकन हो। अनि बफ मोमो नै बनाउनु पर्ने।
थाहा भइहाल्छ नि।
अँ चलो ल, केटाहरूले आफूले बनाइछ मोमो चाहिँ। अहिले राम्रो। यी फ्रोजन गरेर राखेपछि अलिक टाँसिएर फत्रा फत्रा निक्लिन्छ क्या।
बोतल चाहिँ यहाँ
केटाहरूले चिकन मोमो चाहिँ मिठो बनाएछ।
त्यो नि एउटै होला सायद।
खाना।
यो ठिक छ है लास्ट त। फ्रिज नउडेको है।
ए हाम्रो सिपालु रहेछ नि हाम्रो मान्छेहरू।
अनि
ए हाम्रो बेकरी सेफ, अब किचनको सेफ, अब किचनको साउहरू ल हेर्नु ल यो चाहिँ।
आऊ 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 हो नि, आइज बाबु आऊ।
भाइरल भाइरल हुनुपर्छ
ए अर्को हाम्रो भान्जो ल ए अग्लो।
भाइरल हुने तिमीहरू अब भाइरल चलाउनेहरू।
अहिलेको हाम्रो बच्चाहरू के बित्यो अग्लो भएको हेर, 6 फिट छ बाबु है।
छ
ए धर
5-10 होला।
हो। ए आजकलको केटकेटीहरू है डाइटै चेन्ज भयो, त्यही भएर नै होला नि यत्रो भारी भारी उस अग्लो अग्लो।
बाबु 5 10 मेरो भाइ त यस्तै 6 फिट होला नि।
ल यो चाहिँ बफेलो विङ्स, ल हेर्नु बफेलो विङ्स मात्र 300 रुपियाँ। ओहो पिरो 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 रहेछ हौ।
एउटा उस गर्दा
पिरो पिरो जाडो।
खाने आउनु तपाईँ नै आउनु अन्त खाने बियर खाने तपाईँ?
दाइ आउनु हौ।
एउटा हान्नु पहिले, एउटा म्यानेजर टक्क मलाई
ए अच्छा म्यानेजर, म्यानेजर ल ए हाम्रो दाइ चाहिँ म्यानेजर ल यहाँ चाहिँ फोटो खिच्दैछ।
तेरोबाट भाइरल हुनु पऱ्यो अब।
बियर खाने ल है, एउटा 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 बियर निकाल्नु नि त।
बिचरा दाइलाई घाटा हुन्न।
एउटा च्यान्टी बियर, ठुलो बियर खानुहुन्न। खाऊ खाऊ खाऊ,
मिठो छ, मिठो लागेन अँ
मिठो बना। ठिक छ। होल चिकन विङ्स छ।
अलिक डढे पनि मिठो
अलिअलि अलिअलि केही फरक पर्नु।
पर्दैन।
पिरो पिरो रहेछ।
पिरो ठिक्कको छ, त्यस्तो पिरो छैन।
म उतै फोटेको निकाल्छु म। ठिक छ। ल साथी यो चाहिँ हाम्रो
कार्टुन कार्टुन राखेर
केटीहरूले चिकन कति मिठो बनाएको थियो त।
मिठो भयो।
ओहो हल्का सस अलिकति डढाएछ। ल ल ल ल
धेरै पछि चर्च गरेर अहिले चाहिँ खाएकै छैन है हामीले पनि अहिले चाहिँ खाएकै छैन हामीले।
दाजुभाइ एउटा है चियर्स गरेँ ल।
म पनि चियर्स।
कति मिठो हो यार।
त्यही त नि चिकन, एउटा चिकन लिनु आउनु। मिठो बनाएको छ केटाहरूले चिकन कस्तो मिठो बनाएको छ नि त। बरु अलिक डढाएको छ तर मिठो कस्तो मिठो बनायो।
होइन, मिठो भयो, डढे पनि।
लिनु हल्का हल्का त्यो सस अलिक डढाएछ
हिजो अर्कै कुक थियो, आज अर्कै कुक। हिजो कुकले अर्कै बनाएको थियो फेरि।
भोलि फेरि अर्कै होला फेरि।
होइन। चिकन चाहिँ मिठो मिठो बनाएछ।
एडुन खै त दाइ?
ऊ त्यो माथि रुममा गएर सुतेको थियो थाक्यो भनेर।
ए बिचरा
त्यो रोपियो हिजोबाट। अनि
म्यानेजर केटो।
म्यानेजर केटो त्यो
म्यानेजर त्यसलाई राखिदिएको झन्।
ठिकै छ है, भर्खर भर्खर बिस्तारै बिस्तारै।
तर केटा चिकन त मिठो बनाएको। बियर खाने भनेको यस्तो चिसो आनन्द आउँछ है धेरै।
अहिले पेट टन्न हो नि, खाएको त आनन्द आयो।
हो अघि त्यहाँ छ्याङ खान्थ्यो, अब फेरि छ्याङ खाएर बाइक चलाउनुपर्छ, अब त्यही भएर घरमै आइपुगेर आएर खाएको क्या म त।
मिठै बनाउँदो रहेछ।
अनि चिकन राम्रो छ त, अलिकति डढायो, सस चाहिँ अलिकति नडढायो हुन्छ हौ। अनि अलिकति चिकन मिठो मजाको बनाएको नि त भयो होइन।
अलिकति सिकाइदिएन अब।
जाने त ऊ चिकन यतिको चिकन मिठो दामी।
राम्रो छ।
ओ ओ ए हल्का डढे पनि चिकन दामी।
तपाईँले कसरी सिकाए बिर्सेँ मैले त। अलि हुन्न होला है।
ल भान्जोहरूको पसल आज फर्स्ट दिन रेस्टुरेन्ट खोलेर यसो बोनी गरिदिउँ न भनेर आइरहेको
यो मेडिकलको मान्छे पनि यो खाएको आनन्द आयो कि।
ठिक छ, ठिक छ। अनि चिकन चाहिँ विङ्स त धेरै त्यस्तो साह्रो केही गर्नु पर्दैन।
खानु म त भयो अब।
ए ससहरू अलिकति डढाइ चाहिँ त्यति हो। चिकन डढेको होइन, अनि सस अलिकति फ्राई गर्दाखेरि हल्का उस मात्रै हो।
डढे पनि मिठो डढे पनि मिठो आयो।
यतिको खाना यतिको मिठो त ठिकै हुन्छ। अहिले म बियर कस्तो म आनन्द लाग्यो। हो हत्ता यसरी बियर मिठो लाग्नु थाल्यो भने त जडिया हुन्छ यार। हप्तामा एकचोटि खान्छ नि बियर त, म त धेरै खान्न नि फेरि।
धेरै हो नि।
साथीहरू अब बेङ्गलोर सालतिर आउनु भयो भने हाम्रो भान्जो केटोको पसलतिर छिर्नु होला। ए यहीँ नजिकै छ। हो लोकेसन यहीँ हो। क्या आनन्द आएको यार बियर पिउन भए। ए घर छेउमा आएर घरमा आएर बियर पियो, बाटोमा हिँड्दा त रेस्पोन्सिबल हुनु पऱ्यो नि।
स्प्राइट खान्छौ?
ल आज टन्न खा हाम्रो भान्जोहरूको होइन, मोमो पनि हल्का मिठै भयो, चिकन विङ चाहिँ राम्रो बनायो। ल ए यतिको मिठो बनायो भने भइहाल्यो नि। हाम्रो केटोहरू पनि साउजी भइहाल्यो। ल सही छ। कति भयो साउजी हाम्रो हिसाब गर त ल।
हजुर, मोमोको अनि बफेलो विङ्स अनि स्मल बियर भयो अनि स्प्राइटको गर्दा सबै गर्दा हजुर 4 प्लेट प्याकिङ अनि 930 भयो।
हो ल जम्मा 930 भयो।
बियर दुईवटा हो कि एउटा हो?
दुईवटा
दुईवटा हो।
आज त टन्न खाएछ हेर न ल, डुम्म डुम्म ठिकै भयो। त्यहाँ सुसी स्टार्टर भयो, त्यहाँ हड्डी र अलिअलि कुपारी अनि फाइनल यहाँ मेन कोर्स यहाँ भयो। क्युआर खोइ गन्छ ल त्यो त। ल हाम्रो भान्जोहरूको बोनी गरिदिउँ न आजकल।
इसेवा है।
ई सेवा, ल ई सेवा नि हुन्छ।
मामा उस तान्नु न।
के भयो बाबु, म दुनो नखाने। कति रे?
900 दियो।
900। ल ल एउटा बियर खाएको झुप्प खाएको त रिल हल्का फुल्का। अँ भयो भयो। अँ एउटा बियर स्वाट्टै तान्दै सुरु तान्ने रिमरिम बनाएर। म खासै बियर खाने मान्छे त होइन यार।
त्यही त, खाने मान्छे त होइन, तर एकदम गाउँछ।
अनि एउटा खाने बित्तिकै झिमझिम बनाउने अनि बियर खायो हुन्छ।
खाएको मान्छे त हो। अब गिटारको टाउको हेरेँ मैले।
गिटार बजाउँ है।
एउटा हाने, एउटा सुना एउटा।
ल ल ल ल ल ल म पानी बजाउँछु।
म आजकल त गिटार बजाउन नै आउँदैन हो धेरै मलाई।
एकछिन बाबु आऊ, अङ्कलले बात गर्नु।
ए हाम्रो आजकल भान्जोहरू घरमा भतिजाहरूले गिटार बजाइरहेको हुन्छन्, आजकल त बजाउन आउँदैन मलाई।
ए सुवासले कति हँसाउँछ है, गिटार बजाएर हाल्छ त्यो। गिटार त गिटार बजाउन नभए पागल भएको के सुवास।
केही मिठो बात
ए सुवासले बजाउँछ?
अँ बजाउ, अहिले त साह्रै बजाउँछ।
गर।
अङ्कलले भन्दा राम्रो बजाउँछ अहिले त।
ए सिकाउनु त फेरि अङ्कलै होला नि सिकाउनु त।
गिटार अनि यत्रो ल्याएर अनि नचलाए त केटकेटीहरू 15,000 गिटार ल्याएर अनि यत्तिकै।
ए मलाई स्टिकर किन्यो, यो किनेर अनलाइनमा मगाएर भाइ, अनलाइनमा मगाइदियो।